नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 947औं भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आजका भिडियोहरू मैले setomato.com बाट साभार गरेको हुँ। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका दुईवटा कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ ऐतिहासिक कथा कुवाखोल्साका गणेश, कथाकार देवशंकर पौडेल। टोकरपुरको ठूलो बेसीभन्दा माथि कुवाखोल्साको भित्तामा एउटा ढुङ्गो हिफाजतले राखिएको छ। त्यस ढुङ्गोको नाम गणेश ढुङ्गो हो। यो शिव पार्वतीका पुत्र हात्तीसुँडे गणेश होइन। दोलखा जिल्ला सुनखानी गाउँका शिवाकोटी वंशजका आदिपुर्खा गणेश पाध्या शिवाकोटीको नामबाट राखिएको नाम हो। यसको कथा निकै रोचक छ। नेपालको पश्चिम कुनै गाउँमा सन्तान दर सन्तानका लागि फराकिलो ठाउँको खोजीमा मामा र भानिज पूर्वी नेपालका भूभाग हेर्दै हेर्दै सुप्रसिद्ध सैलुङ पर्वतको काखमा आए। मामाको नाम थियो गणेश उपाध्याय र भानिजको नाम थियो केशु उपाध्याय। यी शिवाकोटी र कणेल थरका नैष्ठिक ब्राह्मण थिए। आउँदै गर्दा दुवैजना टोकरपुरको रजमनटारमा आएर बास बसे। वरिपरि खोला खोल्सामा यत्रतत्र पानीको राम्रो स्रोत भएको शान्त र रमणीय टार थियो। उनीहरूलाई ठाउँ मन पर्यो, तर उनीहरू बिउजनभन्दा पहिले बिहानी पख कुखुराको भाले बासेको आवाज सुने। त्यस जमानामा बाहुन कुखुरा भन्दा यति टाढा रहेछ। कुखुरो बासेको समेत पनि सुन्नु पर्दा अपवित्र हुने मान्यता। त्यति नै कारणले स्थान मन पर्दा पर्दै पनि रमजन टारमा नबस्ने निश्चय गरेर अरू नै नयाँ ठाउँको खोजीमा लागे। उनीहरू रमजन टारबाट उत्तर पूर्व सोझिए। जाँदा जाँदा छाँगा छहराको संगीतमय धुन सुनेर लमतन्न सुतेको अर्को सुन्दर टार टोकरपुर नजिकै पुगे। टोकरपुर पुग्न अगाडि पखेरो परेको ठाउँ मिठो अनि कञ्चन जरुवा पानी भएको खोल्सामा पुगे। उनीहरूलाई भोक अनि प्यास लागिसकेको थियो। झोलामा भाँडाकुँडा र सामल छँदै थियो। झुलो चकमक साथैमा थियो। त्यहाँ पातमा पनि काँडा भएको एक किसिमको जंगली फूल चुथ्रा प्रजातिको झाडी थियो। त्यही चुथ्रा अनि घगारूका काँडा भएका सुकेका दाउरा खुर्की खार्की जम्मा पारे। त्यहीको दर्शन ढुङ्गो टिपेर झुलो चकमक रगडेर आगो निकाले। त्यतै बटुलेर चुलढुङ्गा जोरे खाना पकाएर खाए। थकित शरीर खाना खाइसकेर त्यही केही बेर आराम गरौं भनेर मामा भानिज ढल्किएका थिए। दुवै निदाएछन्। निकै बेरपछि बिउजिए। निन्द्रामा दुवैजनाले गहिरो सपना देखे। भान्जा केशु उपाध्यायलाई यहीँ बस, तिम्रो लागि यो ठाउँ लाभदायक हुन्छ। मामा गणेश शिवाकोटीलाई चाहिँ यहाँबाट पूर्वोत्तर दिशामा जानु, जहाँ 7वटा काभ्रा या बाँसका रुख फेला पर्लान्, त्यहीँ बस्नु भनेर सपना भएछ। आफू आफूले देखेको सपना एक आपसमा कहे। सपनाको भनाई पत्याएर भान्जा त्यहीँ बस्ने निश्चय गरे। उनका सन्तान आजसम्म टोकरपुरमै छन्। मामा उत्तर पूर्वी दिशातर्फ काभ्रा वा बाँसका बोट हेर्दै र गन्दै बाटो लागे। भान्जा केशु पाध्ये पनि मामासँगै साथ लागे। जाँदा जाँदा हाल दोलखा जिल्लाको सुनखानी भन्ने स्थानमा सपनामा तोकिएको 7वटा बोट फेला परे। उक्त स्थान मन पनि पर्यो। अब गणेश पाध्यले त्यहीँ बस्ने निश्चय गरे। त्यहाँ भव्य दरबार बनाए। त्यसको नाम चौगारा दरबार राखियो, जो यद्यपि छँदैछ। यो मल्ल राजवंशकालीन घटना हो। राजाको भन्दा पनि ठूलो दरबार बनाइँदैछ भन्ने उजुरी पर्यो। त्यसको कथा लामो छ, त्यता नजाउँ। मामा आफ्नो ठाउँ हेरेर भान्जाका निमित्त हेरिएको ठाउँ टोकरपुरमा फर्किएर आए। भान्जालाई व्यवस्थित गरेर मामा गणेश फेरि सुनखानी फर्किए। सामाजिक व्यवस्थामा भानिज केशु पाध्य गणेश पाध्यका पण्डित पुरोहित भए। मामा गणेश पाध्य यजमान। रुद्री पूजा श्राद्ध आदिमा भानिज खलकको उपस्थिति आजसम्म पनि पूज्य छ। यो प्रबन्ध धेरै पछिसम्म कायम छ। उनीहरू शिव, पाञ्चायन, नाग आदिको पूजा गर्थे। साथमा शालिग्राम राख्ने सम्पुट, शङ्ख, घण्ट समेत थियो।
उनीहरूले बोकेको शङ्ख त बजाइ नै रहे। विकट जंगली बाटो हिँड्दा हिँड्दै घण्टको रालो भने कहाँ झर्यो झर्यो। गणेश शिवाकोटी सुनखानी पुग्दा घण्टमा रालो रहेनछ। सायद शिवाकोटी परिवारमा यो ऐतिहासिक घण्ट सुरक्षित हुनुपर्छ। दुवै पुर्ख्यौली थलामा फर्किए। आफ्ना परिवार लिएर आए। आफू आफूले रोजेका ठाउँमा बस्ती बसाले। मामा भानिज दुवै विद्वान थिए। टोकरपुरबाट सुनखानी पुग्न निकै टाढा भयो। मामालाई टाढा छोडेर बस्नुपर्दा भान्जा केशुपाध्ये कँडेललाई छटपटी भयो। कता कता एक्लो महसुस भएर बेचेन भइरहेको थियो। हरदम उनले मामा गणेश पाध्य शिवाकोटीलाई सम्झिरहे। जताततै मामाको स्वरूप मात्र देख्न थाले। टोकरपुर आएको पहिलो दिन खाना खाँदा सुस्ताउँदा जुन ढुङ्गामाथि मामा निदाएका थिए, उनले त्यही ढुङ्गालाई मामा सम्झिए। अन्त्यमा त्यही कुवा खोल्सोको ढुङ्गामा पुगेर उनको मन अडियो। घरका हरेक चाडबाडमा मामा गणेश शिवाकोटीलाई सम्झिन थाले। हुँदाहुँदा मामाको प्रतीक मानेर त्यसै ढुङ्गालाई पूजा गर्न थाले। यो चलन केशु पाध्यका सन्तान दर सन्तानसम्म चलिरह्यो। अहिले सडक खन्दा गणेश ढुङ्गो बाटामा अर्गेलो भयो। त्यस ठाउँबाट हटाउनु पर्ने भयो। गणेशका भान्जाका सन्तान कुमार कँडेलले डोजर प्रयोग गरेर उक्त गणेश ढुङ्गो सडकको भित्तामा व्यवस्थित र सुरक्षित गर्नुभएको छ। उक्त कुवाखोल्साको ढुङ्गो हात्तीसुँडे गणेश नभएर सुनखानीका शिवाकोटी वंशका प्रथम पुरुष गणेश शिवाकोटीको प्रतीक हो। यो ऐतिहासिक ढुङ्गालाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस भइरहेको छ। ऐतिहासिक कथा कुवाखोल्साका गणेश, रामेछाप टोकरपुरको ऐतिहासिक कथा। कथाकार देवशंकर पौडेल। लागौं सेतोमाटो.कममा प्रकाशित भएको अर्को कथातर्फ। शीर्षक रहेको छ नाति, कथाकार शरण राई। मानिस आफूलाई अथवा आफ्नो शरीरका अङ्गहरूलाई हेरेर पनि रुँदो रहेछ। मानिस कति कमलो मन लिएर बाँचिरहेको हुन्छ। जीवनमा आएका कस्ता कस्ता विपत्तिहरूका आँधीबेहरी बेहोरियो, कष्ट खेपियो, खुइय गरिएन, हार मानिएन, डटेर मुकाबिला गरियो। रुने नामर्द म होइन भनियो। तर आज अकस्मात म आफ्ना हातहरू, हत्केलाहरू र आफ्नो शरीर देखेर हेरेर रोइरहेको छु। आफ्ना हातहरू, हत्केलाहरू र आफ्नो शरीर देख्दा मन अमिलिएर आएको छ। आफ्नो यस्तो वृद्ध अवस्था देख्दा आँखाबाट बरर आँसु बगिरहेको छ। हातहरू आँखा सामु छन्। 40 वर्ष अघिको बुबाको र मेरो हातमा केही अन्तर छैन। छाला चाउरिएको छ, झोलिएको छ, तन्नेरी हातको सुन्दरता लुप्त भएको छ। म बुबालाई सम्झन्छु, ऐना हेर्छु, बुबाको र मेरो अनुहारमा थुप्रै समानता पाउँछु। अर्थात् मेरो अनुहार पनि वृद्ध बुबाको जस्तै भएको छ। मलाई बुबाको अघोर माया लागेर आउँछ र बुबा जस्तै बुढो भएको आफूलाई सहानुभूति गर्न पुग्छु। म बुढो भएछु कठै। यो मेरो जीवनमा वृद्ध अवस्थाले पूर्णतया प्रवेश गरिसकेको छ। वृद्धावस्थामा शारीरिक असमर्थता र एक्लोपन जम्ल्या जस्ता रहेछन्। पुग्नुपर्ने कतै छैन, गन्तव्य छैन, तर हिँडिरहनुपर्ने, पाउनुपर्ने नयाँ प्राप्ति केही छैन, सामर्थ्य छैन, तर प्रयत्नशील भइरहनुपर्ने। जीवनको अवसान नजिक पुग्न लागि परिस्थिति, रूप, तागत, बल, वैश, आँट, जागर अथवा जीवनका सुन्दरताहरूले छाट्न लागेको अवस्था, मृत्यु नजिक पुगेको अनुभूति, गिजोलिरहेको मन, यति रमाइलो संसार छाडेर जानुपर्ने भन्ने भावनाले दिएको पीडा। यो संसारकै जीवनकै चलन, रीत र नियम हो। यहाँ कोही पनि जिउँदाहरूले सदैव बाँचिरहन पाउँदैनन्। मृत्युले सब जिउँदाहरूलाई निल्छ निल्छ। मृत्युको पूर्वाभास कति पीडादायी छ। मन चसक्क दुख्छ। मर्नै पर्छ, जानै पर्छ यो धरती छोडेर। मेरो पिता मरे, आमा मरेन्, अघिल्लो पुस्ताका सबै मरिसके। अब मर्ने पालो मेरो यो वर्तमान पुस्ताको, भावी पुस्ताका लागि ठाउँ खाली गर्नै पर्छ। फेरि एक जन्म वा अर्को थप एक जीवन बाँच्न पाए म कल्पिन्छु, तर कसैले दुई जीवन बाँच्न पाएका छन् र? म पनि डाँडाको घाम निप्न लागेको दियो भएको छु। मैले पनि जानै पर्छ। अजङ्गको एकान्तले उब्जाएको परिवेशले मनमनै म मृत्युदेखि त्रसित त्रसित भएर एक्लै मनभित्रै रोइरहेको बेला मेरो नाति आ आ भर्खर फुट्न लागेको अस्पष्ट बोली निकाल्दै टुकु टुकु हिँडेर आउँछ र मेरो काखमा लुटपुटिन्छ। मेरो मानसिक धरातलमा देखिन थालेको कालो अँध्यारो बादल फाटेर झलमल्ल उज्यालो मेरो मनको आयतनभरि फैलन्छ। बिर्सन्छु आफ्नो वृद्धापन, एक्लोपन र नियास्रोपन र झलझली देख्न थाल्छु भावी सन्तानको प्रतिबिम्बित रूप आफ्नै नातिको अनुहारमा। नाति मेरै जीवनको क्रमिकता होइन र? म पछि छोरा, छोरापछि नाति, नातिपछि पनाति, जनाती खनाती मेरै जीवनको निरन्तरता मान्न थाल्छु। मेरो अन्तरकुन्तरमा चम्किलो घाम उदाउँछ, आँसु आँखामा बिलाएर जान्छ। बाबुको रूपबाट म आफू र म आफूबाट नातिको कलिलोपनमा रूपान्तरित हुन थालेको हुन्छु थाहै नपाई। म नरहे पनि मेरो अंश, शेष वा सन्तान यस धरतीमा रहिरहनेछ। म भित्र एक प्रकारको मिठो भाव, उत्साह, प्रसन्नता र गौरव प्रस्फुटन हुन्छ। नाति केही वर्ष अगाडिसम्म मलाई बाजे भनेर बोलाएको पटक्कै मन पर्दैन थियो। मेरा एकजना मित्रलाई पनि त्यस्तै हुन्थ्यो रे। बाजे सम्बोधन सुन्दा कन्सिरी तातेर आउने कुरा उनले आफ्नो संस्मरणमा लेखेका छन्। तर वास्तविक रूपमै नाति नातिनाहरू जन्मिसकेपछि बाजे सम्बोधन पनि मिठासयुक्त र स्वाभाविक लाग्न थालेको छ। मलाई नातिनी बारम्बार भन्छे, कोपा कोपा, जसको अर्थ हो बाजे बाजे। यो सम्बोधनमा एउटा साइनो छ जसले वंशवृक्ष झाँगिँदै गरेको संकेत दिन्छ। यसबाट म सन्तुष्ट हुन्छु। नाति जन्मेपछि त नाति नातिनीहरूको अबोध बाल संसारमा रमाउन मन पराउन थालेको छु। धेरै वर्ष अगाडिदेखि गाउन छाडेका गीतहरू फेरि लयबद्ध स्वरहरूमा तिनीहरूसँग खेल्दा स्वस्फूर्त रूपमा अनायास मेरो कण्ठबाट तरङ्गित हुन्छन्। म अझै गाउन सक्दो रहेछु। नाति नातिनीहरूको अबोध बाल संसारमा युवाहरू जस्तै गाउँदै नाच्न सक्छु, रमाइलो गर्छु र सम्झन पुग्छु। मेरो मधुर जीवनको पुनरागमन भएको छ। नाति नातिनीहरू साँच्चै माया लाग्दछन्। यसैले मानिसहरूले सावाका भन्दा ब्याजको माया भन्ने गरेका होलान्। म मेरो नाति नातिनाहरू संसारमा सबैभन्दा खुसी भएको हेर्न चाहन्छु। तिनीहरूलाई जब मेरो छोरा बुहारीहरूले कुटेर रुवाउँछन्, हकार्छन्, नमिठो लाग्छ, मनमा औडा लाग्छ। छोरा बुहारीलाई हकार्दै म तिनीहरूलाई काखमा खेलाएर वा बोकेर फकाउन थालिहाल्छु। तिनीहरू पनि मेरो आठ भरोसा सहारा पाएर मेरो छातीमा टाँसिन थालिहाल्छन्। त्यसबेला म सारा संसार बिर्सिन्छु। आफ्नै रोग, शोक, पीडा र आफ्नो अवस्था पनि बिर्सन पुग्छु। सम्झन्छु विश्वकै सबैभन्दा खुसी मानिस हुँ जसको कोपिला जस्ता नाति नातिनाहरू छन्। समयलाई कसले पो रोक्न, छेक्न वा बसमा राख्न सकेको छ र? म ती मसिना नाति नातिनीहरूसँग अनन्त कालसम्म खेलिरहँ, तिनीहरू त्यत्रै रहिरहन् र हाम्रो आत्मीय रमाइलो कौतुकमय क्रीडा सदैव रहिरहोस्। तिनीहरू सधैँ मसँग खेलिरहन्, मन आनन्दले हराभरा भइरहोस्। तर यस्तो हुँदैन। हामी बाजे बोजू तिनीहरूलाई देख्दा अघोर खुसी हुन्थ्यौं, सम्पूर्ण सांसारिक दुःख कष्ट बिर्सिन्थ्यौं र तिनीहरूका लागि अनेकौं दुःख कष्ट झेल्न तयार थियौं। समयक्रममा मबाट मेरी मायालु पत्नी छुटिन्। तिनको देहान्तको असह्य वेदना पनि नाति नातिनीहरूको मुख हेर्दै सहे। म माथि वृद्ध अवस्थाका असमर्थताका साथै विभिन्न रोगहरू थपिए। म परिवारमाझ बसेर पनि नितान्त एक्लोपन हुँदै गइरहेको छु। मेरो घरभित्रको घरमुलीको शासन ढलिमली र हैकम पनि समाप्त हुँदै गएको छ। मेरो सामाजिक, आर्थिक, सांस्कृतिक र राजनैतिक गतिविधि पनि स्वात्तै घटेको छ। अब प्राय घर बाहिरका यस्ता क्रियाकलाप शून्य भएका छन्। कुनै कुनै बेला साथीहरू आउने गर्थे। घरमा मेरा साथीभाइको उचित सम्मान, मान र आतिथ्यता हुन छाडेको छ, जसले गर्दा उनीहरू पनि आउन छाडेका छन्। म पनि साथीभाइहरू कहाँ जान छाडेको छु। मलाई लाग्छ पहिला जस्तो मेरो पनि अरूको पाहुना हुँदा खातिरदारी, स्वागत सत्कार हुन छाडेको छ र म आफ्नो कोठाको एकान्तमा बस्न अभ्यस्त भइसकेको छु। जाने पनि कहाँ, गर्ने पो के सक्छु र? म चाहन्छु आफूले हाड छाला घोटेर अनेकौं दुःख साथ हुर्काएका मेरा छोरालाई अझै हर प्रकारले मद्दत गरौं, तर शारीरिक अशक्तता बाधा भइरहेको हुन्छ। म चाहन्छु कैयौं दशक लामो मेरो जिन्दगीको अनुभवबाट प्राप्त ज्ञान, सिप र समस्या समाधानको उपाय, सल्लाह, सुझावहरू दिएर पारिवारिक र अन्य समस्याहरूमा सहयोगी बन्न सकौं। तर मैले बटुलेको अनुभव, शिक्षा र सल्लाह कोही सुन्न चाहँदैनन्। उहिलेको कुरा खुइले। म उपयोगिताविहीन बुढो, मेरो सल्लाह सुझाव उनीहरूलाई अनावश्यक हस्तक्षेप लाग्छ। सायद यही नै जेनेरेसन ग्याप होला। घर खर्च दिन प्रतिदिन बढ्न थालेको छ। महँगीको जमाना तैपनि केही तडक भडक गर्नै पर्यो। साथीभाइहरूभन्दा कम देखिनु भएन। भोज भतेर, क्लब, बिहे बटुलो, बिजुली पानी, टेलिभिजन च्यानल महसुल, स्कुलको शुल्क आदि अनेकौं खर्चहरू मलाई पनि थाहा छ। धानी सक्नु छैन। कुनामा बसेर टुलु टुलु हेरिरहन बाहेक म के नै पो गर्न सक्छु र? घर खर्च चलाउनेदेखि घरायसी अन्य सबै निर्णयहरू गर्दा मलाई सोधिँदैन। अब त्यस्ता विषयहरूसँग मेरो कुनै सरोकार छैन। म कोठामा बसेर पुस्तकहरू दोहोऱ्याइ तेह्राइ पढ्छु। कथा बुझ्न थाले कि नातिनी आई भने दन्ते कथा, पञ्चतन्त्र, जातक र इसप नीतिका कथाहरू सुनाउँछु।
कथा सुनाउँदा मलाई अघोर आनन्द आउँछ। कथाको प्रवाह मेरो खोकीले बीचबीचमा रोकिँदा भने नातिनी नियाच्रो मान्छे। कोपाको छेउमा धेरै नजा, खोकी र अरू रोग सर्ला। बुहारीले नातिनीलाई भनेको झट्ट सुन्छु। मनमा च्वास्स बिजे पनि नसुने झैँ गर्छु। प्रतिकार गर्ने सामर्थ्य मसँग अब रहेन। म घरमै बस्छु, कोपालाई छाडेर जान्न, चिच्याइरहेकी थिए नातिनी। झोला, बक्स र केही सामानका साथ जबरजस्ती मेरी ठूली नातिनीलाई बोर्डिङ स्कुलको बोर्डर्समा पठाइन्छ। त्यसको चिच्याहाटले अनायासै मेरो आँखा टलपलाउँछ। कठै मेरो सानी साथी नातिनी पनि मसँग छुट्टिएर गई। नातिनीको अभाव नातिले पूरा गरिरहेको हुन्छ। ऊ मेरो कोठामा आएर बालसुलभ अनेक उपद्रो गर्छ। मेरो पुरानो पुस्तक, कपी च्यात्नु, चस्मा बिगार्नु, बिस्तारामा पिसाब फेर्नु आदि उपद्रवहरू। ती उपद्रव उसँग खेल्दा, बस्दा र हाँस्दा प्राप्त हुने आनन्दको अगाडि केही होइन। ऊ मसँग बस्छ, खेल्छ र हाँस्छ। म उसलाई अत्याधिक माया गर्छु। ऊ मसँग हुँदा सबथोक बिर्सिन्छु र चाहन्छु ऊ सदैव मसँग बसिरहोस्, खेलिरहोस्। उसँग बस्दा मलाई अपूर्व आनन्द आउँछ, जुन आनन्द प्रत्येक बाजेहरूले मात्र अनुभव गरेका हुन्छन्। त्यो अनुभव बाजे हुने उमेरसम्म बाँचेकाहरूले मात्र प्राप्त गर्छन्। म पनि बाजे हुन पाएकोमा गौरवान्वित हुन्छु र मेरो ओठमा मुस्कान खेल्छ। छोरालाई बोलाएर हामी दुईका विभिन्न मुद्राका फोटोहरू खिच्न लगाउँछु। हामी दुईको मुभी पनि उसले खिच्छ। क्यामेरामा नै ती फोटाहरू हेरेर म मक्खै पर्छु। भन्छु, यी तस्बिरहरू प्रिन्ट गरेर ल्याइदेऊ, म कम्प्युटरमा सेभ गर्छु, पछि एकैचोटि प्रिन्ट गरौँला, छोराको जवाफ हुन्छ। तर ती तस्बिरहरू प्रिन्ट भएको मैले देख्न पाएको छैन। समय त बतास जस्तै, खोला जस्तै वा समय जस्तै बगिरहेकै हुन्छ। पहिरो गएको पहाड जस्तै ओह्रालो लागेको मेरो वृद्ध अवस्था दिन प्रतिदिन झन्झन ओह्रालो लागिरहेको हुन्छ। म हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन असमर्थ, अशक्त र दयनीय बन्दै गइरहेको छु। खेल्ने, बोल्ने र हाँसखेल गर्ने साथी नहुनु बुढेसकालको बेमज्जाको स्थिति रहेछ भन्ने महसुस मेरो नाति मोन्टेसरीको प्ले ग्रुपमा भर्ना भएर दिनभर उतै बस्न थालेपछि हुन थालेको छ। शनिबार छुट्टीको दिनमा मात्र केही बेर उसँग खेल्न पाउँछु। उसँग खेल्ने मेरो लालसा पनि अधुरै हुन थालेको छ। एक दिन अकस्मात मेरो निम्ति नयाँ पोसाक लिएर छोरा बुहारी मेरो कोठामा आउँछन्। मलाई नयाँ पोसाक ठिक भयो भएन लगाएर जाँच्न भन्छन्। म फुरुक्क पर्छु, फुरुङ्ग हुन्छु। मेरो पनि छोरा बुहारीले ध्यान दिन थालेछन्। वृद्धाश्रम, बाल आश्रम र अस्पताल पनि भएको मानव संसार उपयुक्त वृद्धाश्रम हो। त्यहाँ बस्ने वृद्धहरूले कुनै प्रकारको कष्ट पीडा भोग्न पर्दैन, छोरा भन्छ। बुबाको थोरै आउने पेन्सनले मात्र त्यहाँ शुल्क तिरेर बस्न अपुग हुने भएकोले प्रत्येक महिनामा अपुग रकम जम्मा गर्नेछौँ। सबै बन्दोबस्त मिलाएका छौँ, बुहारी थप्छे। म नोकरीको सिलसिलामा कहिले कहाँ कहिले कहाँ गइरहनु पर्ने हुन्छ। बुहारीले पनि सानोतिनो जागिर पाएकी छिन्। घरमा बुबाको स्याहार सम्भार गर्ने मान्छे हुँदैन। मानव संसार वृद्धाश्रम नै बुबाको लागि ठिक हुने फैसला गरियो। भोलिदेखि नै बुबाले त्यहाँ बस्नुपर्छ। हामी तपाईँलाई बिहानै पुर्याइदिनेछौँ, छोराको आदेश। कति सजिलै भने उनीहरूले। नयाँ लुगाको अर्थ खुल्यो। म छाँगाबाट खस्छु। अब मैले पनि यो घर छाट्नै पर्ने भएको छ। मेरो मान्नु र नमान्नुको कुनै अर्थ नहुने भएकैले उनीहरूले मलाई वृद्धाश्रम पठाउने निर्णय गरिसकेका छन्। म भित्र 12 रेक्टर स्केलको भुइँचालो ल्याउने निर्णय सुनाएर उनीहरू बाहिर गइसकेका छन्। आहा, यो घर, यो कोठा, हामी पत्नी र मैले कस्तो परिश्रम गरेर आफ्नो र पत्नीको रुचि अनुसार यो घर निर्माण गरेका थियौं। यही घरमा हामीले छोराछोरी हुर्कायौं। उनीहरू आज स्वावलम्बी भएका छन् र मलाई आफ्नो निर्णय थुपार्न सक्षम भएका छन्। यो आधुनिक युगले उब्जाएको यान्त्रिक, सांस्कृतिक र सामाजिक प्रचलन हो कि? अब मैले बनाएको यो घरलाई मेरो हो भनेर यसैमा बस्ने अड्डी कस्न सक्दिन। छोरा बुहारीको आदेश सिरोपर गर्नु बाहेक मसँग अर्को उपाय छैन। यो मेरो घर, मेरो कोठा, मेरो पलङ, भोलिदेखि मसँग यी केही पनि रहने छैनन्। म यो घरमा हुने छैन। कैयौं दशक सुख दुःख साथ पत्नीसँग बिताएको यो पलङ मसँग हुने छैन। कठै जीवित अवस्थामा रहेको बेला पत्नीलाई मुसारे झैँ कोठाको भित्ता, पलङको छेउ कुना सब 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 सुमसुमाउँछु। यात्रीले अन्तिम बेला बिदा माग्दै टिलपिलाएको आँखाले सबैलाई हेरे झैँ मन अगाइन्जेल म आज कोठा, पलङ र घरका सबै चिजहरू हेर्छु। आँखाबाट आँसुको भेल बग्छ, तर यो आँसुको के मूल्य छ र? कोठाका सबै वस्तुहरूलाई छाम्छु, छुन्छु, मै खान्छु। अर्धविक्षिप्त झैँ ती सबलाई हेरेर भाव विह्वल हुन्छु। म रातभर निदाउन सक्दिनँ। सोच्छु, यो घर, कोठा र पलङको बास आजसम्म मात्र रहेछ। रातभर म मेरो र पत्नीको युगल तस्बिर हेरेर गुनगुन कुरा गरिरहन्छु। शोभना, यहाँको बास आजसम्म मात्र रहेछ, तिमी भाग्यमानी रहेछौ। यो कोठाको पलङमा मेरै काखमा प्राण त्याग्न पायो, तर म तिमीले मृत्युवरण गरेको पलङमा नै मेरो पनि प्राण जाओस् भन्ने चाहन्छु। अभागी म, मेरो त्यो सानो चाहना पनि पूरा नहुने भयो। यस्तै के के म शोभना जीवित भए झैँ उसको तस्बिरसँग रातभर कुरा गरिरहन्छु। त्यसरी कुरा नगरेको भए म बौलाउन सक्थे वा बौलाएर नै कुरा गरिरहेको हुन्छु। म भित्तामा झुन्ड्याइएको हाम्रो युगल तस्बिर झिक्छु र भोलि आफूसँगै लैजाने निदो गर्छु र तस्बिरकी शोभनालाई भन्छु, जहाँ मैले मेरो जीवनको अन्तिम कालखण्डमा बास पाइन त्यहाँ हाम्रो तस्बिरको कुनै इज्जत हुने छैन। मलाई डोको कथाको सम्झना आउँछ। बाबुले बुढो बाजेलाई डोकोमा बोकेर लगे भिरको टुप्पाबाट डोकोसँगै बाजेलाई फाल्न लाग्दा नातिले डोको चाहिँ नफाल्नुहोला, त्यो डोको मैले पछि तपाईँलाई फाल्न काम लाग्छ भनेको थिएँ र त्यसले बाबुको मनमा सद्बुद्धि पलाएर बाजेको ज्यान बचेको थियो। त्यो कथा जस्तै मेरो नाति पनि ठूलो भएको भए भन्थ्यो कि कोप्पालाई घरमै राखौँ। बिहानै म नयाँ लुगा लगाएर तयार हुन्छु। बोर्डिङ स्कुल जाने मेरी नातिनीको भन्दा कम मेरो सामानहरू गाडीमा राखिसकेपछि छोरा बुहारी पनि बस्छन्, म पनि बस्छु। फर्की फर्की घर हेर्छु, तर मेरो धित मर्दैन। पुरै जीवन बिताएको यो घरसँग छुट्टिन पर्दा मन भक्कानिएर आउँछ। मृत्युमा सबसँग छुट्टिनु पर्छ, तर मर्ने व्यक्ति जो मरिसकेको हुन्छ उसले कुनै पीडाबोध गर्नु पर्दैन। तर म जीवित अवस्थामा नै घर, परिवार र सबसँग छुट्टिँदैछु र म अघोर पीडाबोध गर्न विवश छु। जिउँदो भएर पनि यो एक प्रकारको मेरो मृत्यु नै हो, जसले मेरो सब सब मबाट खोसेर लगिरहेको छ। मृत्युमा चाहिँ सब मसँग छुट्टिँदैछ। बिदा, मलाई र मेरो परिवारलाई आश्रय दिने घर बिदा। मेरो छोरा, नाति, पनाति, जनातीहरूलाई सुब्य भाव्य होस्। बिदा लिन लागेको मेरो मन सबैले सुन्ने गरी यी शब्दहरू फलाक्न पुग्छ। छोरा, मलाई नातिसँग बसेर खिचेको हाम्रो तस्बिर देऊ। किन चाहियो तपाईँलाई? वृद्धाश्रमको भित्तामा त्यो टाङ्ने ठाउँ हुँदैन। तपाईँलाई भेट्न नाति नातिनीहरू आइरहनेछन् नि। अब मेरो तस्बिर टाङ्ने कुनै भित्ता छैन। अब मलाई कुनै तस्बिरको खाँचो छैन। म गाडीमा बस्दै छोरालाई अन्तिम पटक सोध्छु, साँच्चै मलाई भेट्न मेरो नाति त्यहाँ आउँछ? कथा नाति, कथाकार शरण राई। तपाईँलाई आजका दुईवटा कथाहरू के कस्ता लागे? यी कथाहरू मैले setomato.com बाट साभार गरेको थिएँ। कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, बाली न बिरुवा नौमुरी तोरी के हो? र यसको सही उत्तर हो आकाशका तारा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, सानी सानी नानीको घ्याम्पो जत्रो पेट, कहाँ जान्छौ नानी बिरानो देश के हो? प्रश्न एकपटक फेरि, सानी सानी नानीको घ्याम्पो जत्रो पेट, कहाँ जान्छौ नानी बिरानो देश के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अविरल गुरुङज्यू लेख्नुहुन्छ, साथीहरूले सुनेर मात्रै आनन्द लिनुहुन्छ, यसो लाइक कमेन्ट पनि गरिदिनु न भन्नुहुन्छ, धन्यवाद। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, धेरै रोचक कथा अनि हजुरको मन्त्रमुक्त वाचनको लागि धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी रिदमज्यू लेख्नुहुन्छ, मन भारी भएको बेला कथा सुन्दा छुट्टै आनन्द आउँछ दादा, आजको उत्तर हो तारा भन्नुहुन्छ, सही उत्तर रहेको छ। फाइटर बोइज्यू लेख्नुहुन्छ, राम्रा कथाहरू संकलन गरेर मिठो आवाजमा भन्नुहुँदो रहेछ, हजुरलाई धन्यवाद छ भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू पनि निकै राम्रा छन्, मिठो वाचनको लागि धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। पुष्पा पौडेलज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू। त्यसैगरी अंकित पौडेलज्यू लेख्नुहुन्छ, आजको बालकथा साह्रै राम्रो लाग्यो, यो गाउँखाने कथाको उत्तर पनि तारा नै होला जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। रविज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो। त्यसैगरी संगीता राईज्यू लेख्नुहुन्छ, नमस्ते हजुर, धेरै राम्रो कथा हजुर भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, नाइस कथा। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी थामी ललितज्यू लेख्नुहुन्छ, भोइसलाई राम्रो नराम्रो त भन्दिन, यो प्राकृतिक then हो, तर हजुरको बोल्ने भाका र शैली साह्रै राम्रो र आनन्दित छ र यति राम्रो कथाहरूको लागि आनन्दित भएँ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर आरटीज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ आकाशको तारा हो सर भन्नुहुन्छ, सही उत्तर रहेको छ।
र पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, यो कथाको उत्तर हो आकाशको तारा भन्नुहुन्छ। सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।